सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ मैले केपी शर्मा ओली र बालेन शाहको बारेमा एकजनाले के बोल्दै हुनुहुन्छ यो भिडियो तपाईहरूलाई मैले देखाइदिनेछु र हेर्नुहोला सबैजनाले। बालेन शाहलाई र केपी शर्मा ओली शिरको टोपी अरे, बालेन शाह खुट्टाको जुत्ता भन्दा पनि गए गुज्रेको धुलो हो अरे भनेर उहाँले भन्दै हुनुहुन्छ। र यो केपी शर्मा ओलीको झोले हुनुहुँदो रहेछ उहाँ र केपी शर्मा ओलीको पुच्छरले के बोल्दैछन् बालेन शाहको बारेमा तपाईहरूले सबैजनाले यो भिडियो हेर्नुहोस् र के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र के भन्न चाहन्छु भने जुन यो पुच्छरले बोलेको कुरा एकैछिन सुन्नुहोस् हेर्नुहोस् है त, अनि बाँकी कुरा राख्नेछु।
खुट्टाको चप्पल हो, खड्ग ओली भनेको शिरको टोपी हो। कुरा बुझ्नुभयो? ओलीसित बालेनले कति फुर्ती गर्न पर्दैन। ओ अस्तिका चमेली एउटा कुवाको भ्यागुतो थियो बाबु, कुवाको भ्यागुतो ओल्लो टुणा पल्लो टुणा गर्दा म त संसार घुमे भने होइन।
बालेन शाह चाहिँ अब खुट्टाको चप्पल अरे, केपी शर्मा ओली चाहिँ शिरको टोपी भनेर उहाँले भन्नुभएको छ। र म उहाँलाई के भन्न चाहन्छु भने तपाईँ पहिला आफ्नो अवस्था के छ कस्तो छ भन्ने कुरा आफूले त्यो गर्नुहोस् हैन। तपाईँ त्यो केपी शर्मा ओलीले अब बिहान हगेको बेलामा खाना पाउनु भएन जस्तो छ, त्यही भएर तपाईँ बोल्दाखेरि थरररररर कामिराख्नु भएको छ। केपी शर्मा ओलीले अब कति बेला हग्छन् के गर्छन् भनेर तपाईँ पहिला त्यो जानकारी लिनुहोस् अनि त्यो गएर खानुहोस् क्या। खाएपछि अनि अब अलिकति तागत आउँछ, तागत आएपछि अब त्यो बोल्नलाई अलिक सक्नुहुन्छ कि नभएदेखि तपाईँ अब थररररर कामिराख्नु भएको छ। केपी शर्मा ओलीले आज बिहान हगेका छैनन् कि क्या हो? तपाईँ अब पुच्छर भएर केपी शर्मा ओलीको पुच्छर भएर त्यो आज बिहान हगेनन्, त्यो हगेको लिँडहरू चाहिँ अब अलि मजाले खानुहोस् क्या। तपाईँले बोल्ने के हो कसो हो त्यो अब के अरे जनताको हातमा छ र जनता नै यस्तो भेडा भएपछि दुई चारजना यस्ता भेडाहरूले गर्दाखेरि यो हाम्रो देशै बदनाम भइसक्यो हैन। र केपी शर्मा ओली ज्यूलाई के भन्न चाहन्छु भने आफ्नो कार्यकर्ताहरूलाई अलिकति सम्हाल्नुहोस् क्या, अलिकति यस्तो नबोल, जनताले हामीलाई पत्याउँदैनन् भन्ने आफूले सोच्नु पर्यो। र म जति पनि एमालेका केपी शर्माका झोलेहरू पुच्छरहरू छन् नि, म उहाँहरूलाई यति मात्रै भन्न चाहन्छु, आफूले बोल्ने क्रममा मैले के बोलिरहेको छु, मलाई जनताले के भन्छन् भन्ने कुरा सोचेर मात्रै बोल्नु होला भन्न चाहन्छु। र जति पनि पुच्छरहरू र झोलेहरूले हामीलाई कुनै गाली गर्ने त्यस्तो उ गर्ने त्यो हामीलाई गरिराख्नु पर्दैन। तिमीहरूका गाली कमेन्टले त्यो एउटा मेरो भुत्ला पनि हल्लिँदैन। त्यही भएको कारणले म तिमीहरूलाई यति मात्रै भन्न चाहन्छु कि तिमीहरूको बाउले कतिसम्म गरेको छ भन्ने कुरा त त्यो राम्रोसँग थाहा छ। र अहिले जब चुनाव आएपछि दुनियाँको त्यो भाँडा मान्ने, दुनियाँको त्यो नाटक के हो विधि हो के, तिमीहरूले त्यो नाटकै गर्नु पर्दैन। तर अब नाटक गरेपछि अब त्यो जनता, हाम्रा भेडा जनता जति नै भने पनि, जति नै त्यो राम्रो मुखले उ गरे पनि हाम्रो नेपाली जनतालाई कहिले लाग्दैन पनि र नेपाली जनताले सुन्दैन पनि। त्यही भएको कारणले जे गर्न मन लाग्छ, जसो गर्न मन लाग्छ, अब यो हेर्दै जानु होला। यो केपी शर्मा ओलीलाई नै अब जिताउन बेर छैन। अब जितायो भने अब हाम्रो देशमा केही हुनेवाला केही छैन। जति अब यस्तै यस्तै नमुनाहरू अब आएका छन् अब हाम्रो देश नेपालमा, अब त्यही भएको कारणले अनि जुन हाम्रो बालेन शाहको बारेमा चाहिँ अब उसले के भनेका छन् भने बाहिरबाट मान्छे ल्याएको अरे। अब त्यो बाहिरबाट मान्छे ल्याएदेखि अब त्यहाँ हुँदै हुँदैन नि। बाहिरबाट चाहिँ कहाँबाट चाहिँ अब मान्छे ल्याउनु? अब इन्डियाबाट के अरे इन्डियाको मान्छे थाहा हुँदैन, नेपालको मान्छे र इन्डियाको मान्छे थाहा हुँदैन, बोलीबाटै थाहा हुन्छ उनीहरूले कस्तो खालको बोल्छन् र नेपालको मान्छेले कस्तो खालको बोल्छन् भन्ने कुरा राम्रोसँग थाहा होला। अनि लुसिफर यस्तो उस्तो भनेर भनिरहेको छ। अनि महेश बस्नेतलाई म के भन्न चाहन्छु भने, महेश बस्नेत, तिमीले बोलेका कुराहरू धेरै मैले सुने, तर तिम्रो बोली कस्तो खालको छ भने छौडाहरू भनेको यस्तो उस्तो भनेर जुन हाम्रो मधेसका बालबच्चाहरूलाई भनेका छौ नि, तिमी यदि भाषा बुझ्दैनौ भने, तिम्रो एउटा ऊ छैन भने, तिम्रो दिमाग छैन भने नि, तिमी जस्तो त्यो के अरे दुनियाँसँग रमाउँदै हिँड्ने बोकालाई केही पनि थाहा हुँदैन क्या। त्यही भएको कारणले राम्रोसँग विचार गरेर मैले के बोल्दाखेरि के हुन्छ भन्ने कुरा अलिकति सोचेर मात्रै बोल्ने गर, नभएदेखि तिमीलाई के गर्नुपर्ने कसो गर्नुपर्ने जनताले राम्रोसँग गर्लान्। फेरि अलि होसले मैले के बोल्दैछु त, मलाई बा पछि गाह्रो पो हुन्छ कि भन्ने कुराहरू सोच्नु क्या। त्यही भएको कारणले तिमीलाई म यति मात्रै सम्झाउन चाहन्छु, मिस्टर महेश बस्नेत बोका, अब बोकै भन्दा भइहाल्यो, अब दुनियाँसँग रमाउने, दुनियाँसँग अब बलात्कार भन्ने, अब त्यो के अरे नाङ्गै अब फोटोहरू, दुनियाँ नाङ्गै फोटोहरू धेरैचोटि देखाएका छौँ हामीले। त्यही भएको कारणले आफ्नो पहिला बानी सुधार, बानी सुधारेपछि हाम्रो देश नेपाल बिग्रेकै कारण यो जति पनि केपी शर्माका झड्केला छोराछोरीहरू छन् नि, यी झड्केला छोराछोरीले गर्दाखेरि हाम्रो देश एकदमै बिग्रिसक्यो। अब कुनै हालतमा हामी जिउँदो हुन्जेलसम्म कुनै पनि हालतमा हाम्रो देश बन्छ भन्ने हामीले जीवनमा सोच्दा पनि सोच्दैनौँ र बन्दैन पनि। अब आउने पुस्तामा पनि त्यही हो, अब कस्तो हुन्छ के हुन्छ त्यो थाहा भएन, तर हामी जिउँदो हुन्जेलसम्म हामीले रोजगारी पाउने, आफ्नै देश नेपालमा आमा बाउसँग बसेर, छोराछोरीसँग बसेर, आफ्नो परिवार फ्यामिलीसँग बसेर कहिल्यै पनि यो पुरा हुँदैन यो सपना। त्यही भएको कारणले जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, राम्रोसँग अब विदेशमै खटिएर बस्नु होला भन्न चाहन्छु। हाम्रो देश आफ्नो नेपालमा त अब केही गर्न जुनै जोगी आए पनि कानै चिरेको भने जस्तो जुनै मान्छे आए पनि त्यो काम छैन। अब पहिला पहिला जुन मान्छेलाई हामीले राम्रो भनेका थियौँ त्यही मान्छे अब कुर्सीमा पुगिसकेपछि बिहोरा देखाउने, बोली परिवर्तन हुने त्यस्तो हुँदो रहेछ। त्यही भएको कारणले म हजुरहरूलाई यति मात्रै भन्न चाहन्छु, नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सबै जति पनि हाम्रो नेपालमा बस्नुभएका उहाँहरूलाई यति मात्रै भन्न चाहन्छु, राम्रो मान्छेलाई जिताउनुहोस् र यस्ता नमुनाहरूका कुराहरू सुनेर अब बालेन शाह चाहिँ खुट्टाको चप्पल अरे, केपी शर्मा ओली चाहिँ शिरको टोपी भनेर भनेको छ। म यति मात्रै भन्न चाहन्छु दाजु, तिमीले आज बिहानै केपी शर्मा ओलीको गु हगेको थिएन क्या हो, गु खान पाएको थिएन क्या हो, त्यही भएर बोल्दाखेरि थरररर कामिरहेको छौ, गएर खाऊ अनि राम्रोसँग दह्रो भएर आएर इन्टरभ्यू देऊ है त। र आजको भिडियोबाट यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, बाबाई। फेरि अर्को भिडियोमा भेटौँला। मेरो दुर्गा वान रोडलाई हजुरहरूले लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद, बाबाई, अर्को भिडियोमा भेटौँला।